नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। दाइजोमा सुनको सिक्री नपाएपछि बेहुलाले बिहे तोडेको वीरगञ्जको घटना अहिले निकै चर्चामा छ। बेहुली पक्षले करार जागिरे 26 वर्षीय बेहुला उमेश शाहलाई दाइजोमा नगद 12 लाख, मोटरसाइकल किन्न थप नगद 3,25,000, एक थान ल्यापटप, एक थान सुनको औँठी र सुनको हनुमानको माला दिएको थियो। तर त्यस अलावा थप सुनको सिक्री नपाए विवाह नगर्ने भन्दै बेहुलाले बिहे तोडेको भन्दै मण्डपबाटै बेहुलासहित उनका आफन्त पक्राउ परेका छन्। तर यो घटनाको गुत्थी यति मात्रमा सीमित छैन। बेहुलाका आफन्तले बेहुलीले पनि कम गहना ल्याएको भन्दै आपत्ति जनाएको आरोप लगाएको छ। 2 वर्षदेखि प्रेममा रहेका बेहुला बेहुलीको अहंकारका कारण बिहे तोडिएको बेहुला पक्षको आरोप छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। तराईमा असुलीको शैलीमा विकराल बन्दै दाइजो प्रथा। बेहुलाले सुनको सिक्री नपाउँदा वीरगञ्जमा भाँडियो बिहे। बेहुला सहित 5 जना पक्राउ, मिलापत्र गराउने चलखेल। सोमबार राति बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 4 का 26 वर्षीय उमेश शाह बाजागाजासहित जन्ती लिएर वीरगञ्ज महानगरपालिका वडा नम्बर 24 रामगढवाका सुखल शाहकी 24 वर्षीय छोरी रमिता कुमारीसँग बिहे गर्न पुगे। अगाडि नै तय भए अनुसार विवाह गर्न पुगेका बेहुला उमेशको जन्ती आएपछि जन्तीलाई स्वागत गर्न बेहुलीका बुवा सुखल शाहले कुनै कसुर बाँकी राखेनन्। जन्तीलाई स्वागत गर्न पण्डालदेखि राम्रो खाना नास्ताको व्यवस्था गरिएको थियो। वरमालामा वरवधु सहभागी भए। आफन्त लगायत सबै बेहुलासहित आएको जन्ती देखेर खुसी थिए, तर त्यो खुसी धेरै बेर टिक्न पाएन। बेहुली पक्षले बेहुलालाई सुनको सिक्री नदिएको भन्दै विवाद भयो र अन्तत बिहे नै भाँडियो, जहाँ विवाहको मण्डपबाट बेहुला र बेहुलीको परिवार थुनामा गएका छन्। मधेसी समुदायको परम्परा अनुसार यज्ञमा कनिया निरीक्षण अर्थात् जेठाजुले बेहुलीलाई पुजिने विधि सुरु भएको थियो। त्यस क्रममा बेहुला पक्षले बेहुलीको हातमा सुनको एक थान मात्रै गहना दिए पश्चात बेहुली पक्षले गहना थोरै भएको गुनासो गर्दा बेहुला उमेश र उनका भिनाजु आनन्दले सुनको सिक्री दिए मात्रै विवाह गर्ने भन्दै बेहुली पक्षसँग निहु खोज्दा विवाद चर्किँदै गएर दुवै पक्षबीच हात हालहालको स्थिति समेत भएको थियो।
कन्या निरीक्षण भएको ठाउँमा गहना उनीहरूले निकाल्नु पर्ने ठाउँमा गहना एउटा मात्रै निकाल्यो। निकालेपछि अनि त्यहाँदेखि के भन्यो भने सिक्री दिनुहुन्छ भने मात्रै बिहा गर्छौँ हामी भने, नभए हामी गहना दिँदैनौँ भने। अनि सिक्रीको त तय छैन, सिक्री कहाँदेखि दिने भनेर भन्दाखेरि केटाले हातले यस्तो झपारेर, हातले झपार्यो, हातले झपारेर म बिहे गर्दिनँ जबसम्म सिक्री हुँदैन तबसम्म म बिहे गर्दिनँ भनेर हात झपार्यो। झपारेपछि अनि त्यही केटाले उठेर एकजना हाम्रै यहीँको छिमेकी मान्छे कोही यहाँ बस्नुभएको थियो, त्यसलाई हात लगायो एकैचोटि। हात लगाएपछि केटीको भाइ पनि निस्क्यो र सबैजना निस्क्यो। उसलाई गाली गर्दै गर्दै हामीले बाहिर निकाल्यौँ। बाहिर निकालेपछि हातपात सुरु हुन थाल्यो। सुरु भएपछि सबै साथीभाइहरू सबै मिलेर त्यसलाई बाहिर हामीले लगेर कुट्न थाल्यौँ। हेर्नु है, कुट्न थाल्यो, किन यसो गर्छस्, बिहेको घरमा यसो गर्नु हुँदैन भनेर हामीले कुटेपछि फेरि त्यो केटाको ज्वाइँ, मेन खलनायक भनेको यसमा केटाको ज्वाइँ हो, बहिनी ज्वाइँ, बहिनी ज्वाइँ खलनायक हो।
वैवाहिक समारोह चलिरहेकै बेला बिहेकै मण्डपमा बेहुलाले सुनको सिक्री मागेको विषयमा बेहुली पक्षसँग विवाद हुँदा कुटपिट समेत भई बिहे भाँडिन पुग्यो। बेहुला उमेश वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत कम्प्युटर अपरेटर हुन् भने बेहुली रमिता वीरगञ्जकै नारायणी अस्पतालको ल्याबमा कार्यरत ल्याब टेक्निसियन हुन्। बेहुली पक्षले बेहुला पक्षको माग बमोजिम दाइजोको व्यवस्था गरेको थियो। सरकारी सेवाको करारमा रहेको भन्दै उमेशको परिवारले दाइजोमा नगद 12 लाख, मोटरसाइकलका लागि थप 3,25,000, एक थान ल्यापटप, एक थान सुनको औँठी र सुनको हनुमानको माला मागेको र त्यो समेत दिन बेहुली पक्ष तयार भएको थियो। तर बेहुलाले त्यसका अलावा थप सुनको सिक्री मागेपछि विवाह भाँडिएको बेहुलीका बुवा सुखल शाहको आरोप छ।
12 लाख रुपियाँ, पल्सर मोटरसाइकल, ल्यापटप, सुनको औँठी सिकडी माडवामा माग्यो। अनि सकारेको थिएन पहिला।
सिकडी सकाराम
त्यही कारण मैले दिएँ। केटीलाई, मेरो केटीलाई चाहिँ पिङ मारेछ यहाँ। बिहे त्यही दुल्हाले, दुल्हा जो छ नि त्यो माडवामा आएर, जबकि दुल्हालाई माडवामा नआउन यहाँ चलन छ।
बेहुली रमिताले दाइजोकै लागि घर परिवारको इज्जत लिलाम गर्ने केटासँग विवाह गरेर बस्न नसक्ने भन्दै बिहे गर्न आफूले इन्कार गरेको बताएकी छन्। दाइजोका लागि आफू जस्ता धेरै चेलीबेटी र उनका परिवारको यस्तो हालत नहोस् अनि दाइजोका लोभीलाई कारवाही होस् भनेर आफूले यो निर्णय लिएको रमिता बताउँछिन्।
झगड़ा के दर यह कि ऐनी लोग कन्या निरीक्षण में, तब मतलब कन्या निरीक्षण के मतलब जब गईनी लोग मतलब गहना चढ़ावे तो उ बेरा खाली मतलब ढोला ना चढ़ैनी लोग। ओकरा पास से मतलब गहना ना देनी लोग। ओकरा पास से मतलब वहाँ के बहनोई सब कहतानी कि हमनी के सिकड़ी चाही, तो हमनी के सिकड़ी से कारण ला रहे, ओके कारण हमनी के सिकड़ी ना देले रहनी सन। ओकरा पास से वहाँ के कही कि ना हमनी के सिकड़ी चाही तब मतलब बियाह मतलब अगाडि बढ़ी, न तो ना बढ़ी। तो ओही में मतलब मारपीट भइल, हम भैया लोग के भी मार देले बानी लोग। ओकरा बाद एमे झगड़ा हो गइल। ओकरा बाद ये मतलब हम नहीं चाहत कि मतलब वैसन फैमिली और वैसन मतलब लड़का से शादी बियाह हमर होखो। एकरा बाद मतलब हमरा शादी नहीं करे के वैसन लड़का से, वैसन फैमिली में हमरा नहीं जाए के।
बेहुलाले सिक्री नपाएको विषयमा उत्पन्न विवादले विवाह भाँडिएपछि बेहुलाले बेहुलीको खुट्टा समातेर क्षमा मागेका थिए, तर जति याचना गरे पनि बेहुली पक्ष मानेनन्। यसरी घरमा आएर पनि विवाह नभएर जन्ती फिर्ता भएका कारण सामाजिक प्रतिष्ठामा असर परेको भन्दै बेहुली पक्षले गुनासो गरेको छ। यता बेहुला पक्षले भने आफूहरूलाई नियोजित रूपमा बदनाम गर्न खोजिएको भन्दै बाहिर आए जस्तो घटना नभएको दावी गरेको छ।
बाइकको लागि पैसा दिइदिनु भयो र 2 भर सुन किन्नको लागि उहाँ पैसा दिनुभएछ, 2 भर सुन। तर यताबाट 3 भर सुन गएको छ, 3.5 लाखको सुनै गएको छ। अहिले जिल्ला प्रहरी कार्यालयमा त सुन राखेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँ गएर।
केटा र केटी धेरै दिनदेखि लभमा थियो।
हो, 2 वर्षदेखि छ, 1 वर्ष अगाडि सेका भएको हो। उनीहरू गरिरहेको थियो मन्दिरमा साथी, तर उनीहरूले मनाएर बरु जन्ती नै लगौँ हामी मनाएर केटालाई अनि केटीलाई मनाएर नै बिहे भएको हो, नत्र तिनीहरू अगाडि नै बिहे गरिसक्यो होला। 2 वर्षदेखि तिनीहरूको लभ थियो। अहिले पनि समय छ, दुवै केटा पक्ष र केटी पक्ष बिहे होस् र सोसल मिडिया जति पनि गलत न्युजहरू बजाइरहेछन्, यो हाम्रो कलैयालाई बदनाम गर्ने कोसिस गरिरहेछन्, मधेसी समाजलाई बदनाम गर्ने कोसिस गरिरहेछन्।
ई सब गलती बात है, वो लोग के माई फंसावे के फेर में बालो ओइसे बालो। आ देखी 20 लाख, जब 20 लाख रुपया उ देलक ते 50,000 के उ सिकड़ी ना देवे सकी, जितना बड़का बवाल कैले बा। ओकरा इज्जत के डर रही त उ इज्जती नहीं खे। और वो लोग जाके देखी वो तहाँ 3 तोला सोना के गहना हमर एथी में धइल बा। लड़का लड़की राजी हो गल तो दहेज के दी आ के मांगी? 2 बरिस से उ लड़का लड़की राजी बा।
कनिया निरीक्षणमा दुवै पक्षबीच झगडा भई कुटाकुट हुँदा बाध्य भएर बेहुली पक्षले प्रहरी बोलाएका थिए। बेहुला पक्षका 6 जनालाई नियन्त्रणमा लिए पनि 5 जनालाई विरोधी बनाएर जाहेरी दर्ता भएको प्रहरीले जनाएको छ। बेहुली पक्षले दिएको जाहेरीका आधारमा बेहुला उमेश शाह, उनका बुवा बच्चालाल शाह गोड, दाजुहरू राकेश कुमार शाह, मुकेश कुमार शाह र भिनाजु राम एकपाल शाह विरुद्ध विवाह सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान गरिरहेको र दाइजो मुद्दामा थप आवश्यक कारवाही अघि बढेको प्रहरीले बताएको छ।
सुनको सिक्री भएन भनेर विवाह गर्दिन भनेर विवाहको मण्डप छोडेर जान लागेका बेहुला सहित उसका आफन्तहरू 5 जनालाई हामीले नियन्त्रणमा लिएका थियौँ र तिनै 5 जना मध्ये बेहुला, बेहुलाका 2 जना दाजु, बेहुलाको बुवा र बेहुलाको भिनाजु समेत 5 जनालाई नियन्त्रणमा लिएर हामीले राखेका थियौँ। बेहुली पक्षबाट विवाह सम्बन्धी कसुरमा जाहेरी दरखास्त आइसकेपछि हामीले चाहिँ सम्मानित जिल्ला अदालतबाट 2 दिनको म्याद थप गरेर अहिले अनुसन्धानको प्रक्रियामा रहेका छन्। यसमा विवाह सम्बन्धी कसुर अन्तर्गतको चाहिँ दाइजो लिन दिन नहुने भन्ने व्यवस्था छ, त्यही अनुसार चाहिँ मुद्दा हामीले अनुसन्धान गरिरहेका छौँ।
यता दाइजोका कारण रोकिएको विवाह र पक्राउ परेका बेहुला पक्षलाई मिलापत्र गराउन मेयरदेखि सांसदसम्म दौडधुप गरिरहेका छन्। दाइजो प्रतिकार गर्दा बेहुली तथा बेहुली पक्षलाई विभिन्न किसिमले बदनाम गर्ने प्रयास भइरहेको बेहुली पक्षको आरोप छ। भोलिका दिनमा उमेशसँगै विवाह गर्दा आफ्नी छोरीलाई यातना दिई ज्यान मार्ने प्रयास गर्ने वा हत्या समेत गर्न सक्ने भन्दै उमेशसँग मिलापत्र गरेर विवाह गर्न बेहुली पक्ष तयार छैन।
इज्जत तो चलिए गई। अगर समाज में हम शादी भी करे के चाही तो बताई कि हमरा लड़किया के उ रखी कि ना रखी, का भरोसा बा?
ओकरा पर का भरोसा बा?
कहीं ओकरा के मर्डर कर देवे,
हैं? मर्डर कर के अथी कर देवे तो हमनी के का करम सन?
का बता, हो सकता कि हमरा लड़की के मार देवे।
ओकरो से हाथ धो के बैठम सन, ओकरो से हाथ धो के बैठम सन।
मुलुकी अपराध संहिता 2074 को दफा 174 ले परम्परादेखि चलिआएको सामान्य उपहार, भेटी, दक्षिणा वा शरीरमा लगाएको एक सरो गहना बाहेक विवाह गर्ने दुलहा वा दुलहीका तर्फबाट कुनै किसिमको चल अचल दाइजो वा कुनै सम्पत्ति माग गरी वा लेनदेन शर्त राखी विवाह गर्न वा गराउन वर्जित गरेको छ। दाइजो वा कुनै सम्पत्ति माग गरी वा लेनदेन शर्त राखी विवाह गरेमा यस्तो व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँ जरिमाना वा दुवै सजाय हुने व्यवस्था रहेको कानुनका जानकारहरू बताउँछन्।
प्रतिष्ठित नेता, कर्मचारी, प्रशासकहरू नै त्यस्ता विवाहमा संलग्न भएर दाइजो लेनदेन भएका विवाहमा संलग्न हुने र उनीहरूलाई चाहिँ काम गरेको दृष्टान्तहरू हामीले देखिरहेका छौँ। र मुलुकी अपराध संहिताले चाहिँ वास्तवमा लेनदेन गर्ने विषयमा र दाइजो निषेध गर्ने विषयमा ठोस र प्रत्यक्ष कानुनी व्यवस्था गरेको छ। यसले चाहिँ यसलाई चाहिँ कुनै पनि किसिमका वस्तुहरू चाहिँ लेनदेन गर्न नपाउने, नगद लिन नपाउने, नगद दिन नपाउने, उपहार जिन्सी चाहिँ लेनदेन गर्न नपाउने भन्ने कुरा चाहिँ ठोस व्यवस्था गरेर त्यसरी मागेर दाइजो मागेको हो भन्ने चाहिँ देखियो भने त्यसलाई चाहिँ कानुन बमोजिमको 3 वर्षसम्म चाहिँ कैदी सजाय हुन सक्नेसम्मको व्यवस्था चाहिँ कानुनले चाहिँ गरेको छ। यद्यपि हाम्रो कानुनले गरेको व्यवस्थालाई व्यवहारमा कतिको कार्यान्वयन हुन सकेको छ, लागू हुन सकेको छ कि छैन, सम्बन्धित अथोरिटीहरूले चाहिँ काम गर्न सकाउन सकेका छ कि छैनन्, समाज त्यतिको जागरुक भएको छ कि छैन भन्ने चाहिँ यो अलग पाटो हो। तर कानुनको कमी छैन। कानुनमा चाहिँ यो विवाहमा हुने दाइजो लेनदेन सम्बन्धमा होस् अथवा विवाहमा हुने फजुल खर्चका सम्बन्धमा त्यो ठोस कानुनी व्यवस्था छ। त्यो चाहिँ अहिले कार्यान्वयनमा चाहिँ जति हुनुपर्ने त्यो कार्यान्वयनमा आएको अवस्था छैन। त्यस कारणले यसलाई चाहिँ ठोस रूपमा कार्यान्वयन गरेर अगाडि लिएर जानुपर्ने अवस्था छ। त्यसका निम्ति स्थानीय प्रशासक, प्रहरीदेखि लिएर यहाँका मूलत नेतागण होइन र प्रशासकले चाहिँ जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्छ।
दाइजोका कारण विवाह रोकिएको यो मात्र एक उदाहरण होइन। दाइजो नदिएकै कारण विवाह रोकिने र विवाह भइसकेपछि पनि बेहुलीमाथि हुने अत्याचार, कुटपिट, हत्या, हिंसा हुने गरेका अन्य धेरै उदाहरणहरू छन्। यसबाट तराई मधेस बढी प्रभावित छ। दाइजोलाई बेहुली पक्षले बेहुलालाई दिएको उपहारका रूपमा अत्यन्त हलुका ढङ्गले लिने गरेको पाइन्छ। सरकारले दाइजो प्रथालाई निर्मूल पार्ने भन्दै आए पनि यो कुप्रथा हट्न सकेको छैन। यस्तोमा दाइजोको कुप्रथा हटाउन सरकारसँगै तपाईँ, हामी र हाम्रो समाज आफै लाग्न जरुरी छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, दाइजोमा सुनको सिक्री नपाउँदा बिहे तोडेको भन्दै पक्राउ परेका बेहुला पक्ष र बेहुली पक्षलाई मिलापत्र गराउन अहिले मेयरदेखि सांसदसम्म दौडधुप गरिरहेका छन्। दाइजो प्रतिकार गर्दा बेहुली तथा बेहुली पक्षलाई विभिन्न किसिमले बदनाम गर्ने प्रयास भइरहेको बेहुली पक्षको आरोप छ। भोलिका दिनमा उमेशसँगै विवाह गर्दा आफ्नो छोरीलाई यातना दिन सक्ने भन्दै उमेशसँग मिलापत्र गरेर विवाह गर्न बेहुली पक्ष तयार छैन। यता बेहुला पक्षले विवाहमा बेहुला बेहुलीको अहंकारले विवाह तोडिएको आरोप लगाएका छन्। जे भए पनि यो विवाह टुट्नुमा तराई मधेसमा वर्षौंदेखि व्याप्त रहेको दाइजो कुप्रथा कारण हो। अझ मधेसी समुदायमा त दाइजोका कारण कैयौँ छोरीहरू मरेका छन् र मारिएका छन्। त्यसैले यो कुप्रथाको अन्त्य गर्न तपाईँ हामी सबै जागरुक हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पर्सामै भइरहेको आलु प्याज तस्करी सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। आलु र प्याजको पनि तस्करी सुन्दा पत्यार नलाग्ला, तर सत्य चाहिँ यही हो। हरेक नेपालीको भान्सामा खपत हुने आलु र प्याज अहिले भारतसँगका सीमा नाकाबाट नेपालमा अवैध रूपमा भित्रिरहेको छ। अझ यति मात्रै कहाँ हो र, तस्करीका आलु प्याज ल्याउनेहरूसँग सीमामा खटिएका सुरक्षाकर्मीले 50 रुपैयाँदेखि 200 रुपैयाँसम्म नजराना उठाउने गरेको आरोप छ। हरेक नेपालीको भान्सामा खपत हुने आलु र प्याजमा पनि चलखेल हुन्छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ, तर भारतबाट अवैध रूपमा भित्रिएका आलु प्याज तपाई हाम्रो भान्सामा पुगिरहेको छ। भारतका सीमा नाकाबाट नेपालका सहरसम्म अहिले अवैध रूपमा भित्रिएका आलु र प्याजको बिगबिगी छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। भारतीय सीमाबाट नेपालमा आलु र प्याजको अवैध आयात। राज्यलाई मासिक करोडौं घाटा, व्यवसायीहरू समेत मर्कामा। तस्करसँग सुरक्षाकर्मीले लिन्छन् 200 रुपैयाँसम्म नजराना।
नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत प्याज आलुमा मूल्य अभिवृद्धि कर लगाएपछि नेपालमा प्याज र आलुको अवैध आयात बढेको छ। आलु र प्याजमा 13% मूल्य अभिवृद्धि कर असुल्ने सरकारले नीति लिएपछि प्याजको अवैध आयात ठप्प भएको छ भने अर्कातिर भारतीय बजारबाट आलु र प्याजको तस्करी बढेको छ। प्याज आलुको आयातमा 9% भन्सार महसुल र 13% मूल्य अभिवृद्धि कर गरी 22% कर बढ्दा तस्करीको प्याज आलु अवैध रूपमा नेपाल भित्रिन थालेको छ। यो सँगै वैध रूपमा नाकाबाट भित्र्याइएको आलु प्याजले नेपाली बजारमा प्रतिस्पर्धा गर्न सकेको छैन। स्थानीय बजारहरूमा विगतका वर्षहरूदेखि सुस्त रहेको बेला यसलाई व्यावसायिक र गतिशील बनाउन राज्यले ध्यान नदिएको व्यवसायीहरूको आरोप छ। व्यवसायीलाई राहत र प्रवर्धनका कार्यक्रम ल्याउनु पर्नेमा राज्यले ठिक विपरीत नेपालीहरूको भान्सासँग जोडिएको आलु प्याजमा मूल्य अभिवृद्धि कर लगाएर समस्या थपेको उनीहरू बताउँछन्। भन्सार महसुल र 13% मूल्य अभिवृद्धि कर तिरेर ल्याउँदा प्याज आलु महँगिएको त छ नै, साथै महिनौ पछि मूल्य बढिरहेको छ। यस्तोमा नेपाल सरकारले भन्सार महसुल लामो समयसम्म एउटै दरमा राख्दा व्यवसायीहरू मर्कामा परेका छन्। आत्मनिर्भर भइसकेको उत्पादनमा आयात नियन्त्रणको नीति ठिकै भए पनि आयातको भरमा आपूर्ति हुने वस्तुमा राजस्व बढाउँदा अनाधिकृत आयात भने बढेको छ। यसले सरकारको राजस्व त गुमेको छ नै, अर्कातिर वैध रूपमा आयात गर्ने व्यवसायीहरू मर्कामा परेका छन्।
आयात गर्दाखेरि सुरुमा पहिले 5% भन्सार महसुल थियो, पछि त्यसमा 5%लाई 9% गरियो, त्यसपछि फेरि 9%मा भ्याट पनि थपियो। अब यसले गर्दा के भयो कि हाम्रो मोटामोटी 9% र 13% गर्दाखेरि 21% जति ड्युटी हुन गयो। तर आज रक्सौलबाट तपाईँ प्याज र आलु मोटरसाइकलमा राखेर बोरा गरेर पसल पसलमा बाह्र पसार क्षेत्र पुगाइदिरहेछन्। त यसले गर्दाखेरि यहाँको व्यवसायले आयात गर्न पनि सकेनन् र उहाँले जुन आयात गर्दाखेरि भन्सार महसुल पनि दिनुहुन्थ्यो र त्यसपछि उहाँले इन्कम ट्याक्स फाइल गर्दा ट्याक्स पनि दिनुहुन्थ्यो, दुइटै यस देशको गइरहेछ।
प्याजको अधिकांश आपूर्ति आयातको भरमा चलेको छ। देशमा 4,01,000 टन वार्षिक खपत रहेको प्याज नेपालमा 1,69,000 टन मात्र उत्पादन हुने सरकारी आँकडा छ। अन्य परिमाण आयातको भरमा चलेका आयातकर्ताहरू नेपालमा वर्षेनी करिब 38 लाख टन आलु खपत हुनेमा 4 लाख टन मात्रै आयात हुने व्यवसायी बताउँछन्। अहिले सीमा क्षेत्रदेखि काठमाडौँसम्मै भारतबाट अवैध रूपमा भित्रिएका प्याज पुगिरहेको र नेपालका सीमावर्ती बजारमै प्याजको मूल्य भारतीय बजारको तुलनामा प्रति किलो 10 रुपैयाँसम्म महँगो पर्ने गरेको छ। भारतले 40% र नेपाल सरकारले 13% भ्याट लगाए यता भारतबाट आलु प्याज वैध रूपमा हुने आयात घटेको छ। यस्तै वीरगञ्जमा भारतबाट प्याज आयात गर्ने कारोबारीहरू पनि घटेका छन्। अहिले भारतबाट प्याज आयातको कारोबार पूर्ण रूपले बन्द गरिएको छ। सरकारले कर थप्दै जाँदा व्यापारीहरूको अवस्था झनै बिग्रदै गएको छ। अझ यही बेला व्यापारमा कमी आई बजारमा पैसा फँसेकाले पुँजी फिर्ता नआएसम्म प्याज मगाउन नसकेको र मूल्यवृद्धि पनि त्यसको कारक रहेको व्यापारीहरू बताउँछन्।
जति पनि सिमाना छ खुलाबाट मोटरसाइकल टाँगा रिक्सामा चोराएर 20 केजी 50 केजी दुई बोरा लाएर यहाँबाट दिनोदिन 2 4 5 गाडी गरेर माल यहाँबाट बाहिर पठाइरहेको छ। त्यसको कारणले हामी एक नम्बर व्यापार गर्ने मान्छे अहिले अध्वस्त भइसक्यो। हामीले यहाँ काम गर्ने मन पनि गरिरहेको छैन, सरकारको हामीमाथि ध्यान पनि छैन। हामी दिनको 2 लाख रुपियाँ भन्सारको मूल्याङ्कन तिरेर पनि हामी असुरक्षित छौँ। जुन न कर तिरेको मान्छे छ त्यो चोरी पैठारी गरेर थुप्रै माल बाहिर पठाइरहेको छ। त्यहाँ पक्राउँछ, भन्सारमा बुझाउँछ, राजस्वमा बुझाउँछ, तर केही फरक परिरहेको छैन।
भन्सारमा लिने राजस्व भन्दा अवैध आयातको खर्च कम पर्ने भएपछि सीमावर्ती क्षेत्रमा त्यस्ता वस्तुको अनाधिकृत आयात मौलाउने गरेको छ। वैध तरिकाले आयात गर्दा भन्सार, भ्याट र आयकर गरी 27% पर्न जाने भएपछि अवैध आयात बढेको हो। नेपालमा अवैध रूपमा भित्रिएका प्याज सीमावर्ती क्षेत्रबाट काठमाडौँदेखि पोखरासम्म पुर्याउने गरेको साथै अवैध कारोबारीले स्थानीय प्रहरी प्रशासन र चुहावट नियन्त्रणका निकायलाई प्रभावमा पारेर यस्तो धन्दा चलाइरहेको व्यापारीहरूको आरोप छ। सरकारले आलु प्याजको आयात गर्दा साबिकमा रहेको 1.5% अग्रिम कर र 9% भन्सार महसुलसँगै जेठ 16 गतेदेखि 13% मूल्य अभिवृद्धि कर समेत थपेपछि आफूहरूको व्यवसाय धराशयी भएको र यही बेला भारतबाट आलु प्याजको तस्करी अवैध पैठारी मौलाएको व्यापारीहरू गुनासो गर्छन्। यसरी अवैध तरिकाबाट आलु प्याज नेपाल भित्रिँदा वैध रूपमा हुने कारोबार ठप्प भएको छ। यसले एकातिर सरकारको राजस्व गुमिरहेको छ भने अर्कोतर्फ अवैध व्यापारले प्रश्रय पाइरहेको छ। सरकारले आलु प्याजमा लगाएको मूल्य अभिवृद्धि कर खारेज गरेमा फस्टाएको अवैध व्यापार बन्द भई वैध व्यापारले गति लिने व्यवसायीहरू बताउँछन्। वैध बाटोबाट आयात गर्ने व्यवसायीले आलु प्याजमा लगाएको मूल्य अभिवृद्धि कर हटाउनु पर्ने माग गरेका छन्।
भ्याटले गर्दा चाहिँ माल मगाउन सकिरहेको छैन। सानो व्यापारीहरू जुन छन् 2 बोरा 5 बोरा 10 बोरा किन्ने मान्छे हामीहरूसित, त्यो डेलीको डेली इन्डियाबाट पारीबाट सामान मजाले उनीहरूको पसलमा पुगेर बेचेर एकदम मजाले बेचिरहेछ। हामीहरू भ्याट तिरेर माल मगाएपछि हामीहरूको माल चाहिँ महँगो पर्छ, त्यो हामीले बेच्नै गाह्रो छ। त्यो भ्याट नेपाल सरकारसित यही अनुरोध गर्छु कि हामीहरूको कृषि होस् या खादान हो, जति कर र भ्याट लादैछ त्यसलाई हटाइदिनुपर्छ। तब हामीहरूको आर्थिक स्थिति पनि मजबुत हुन्छ र हामीहरूको राजस्व पनि इमान्दारीपूर्वक राजस्व पनि बढी उठ्छ। यो कारण नै त्यही हो, ट्याक्समा ट्याक्स लादेको कारण नि त्यो खुला सिमाना भएको कारणले साना साना व्यापारीहरूले ओसार पोसार माल गरिरहन्छ, बेचिरहेछ। उनीहरू न सरकारलाई ट्याक्स आइरहेछ, हामीले व्यापार गर्न पनि पाइरहेछौँ। हामीहरूको पहिलाको पुँजीको पैसा पनि उठेको छैन, त्यो पैसा हामीहरू पनि डुबेको छ। हामी स्थितिमा पनि छैन कि भ्याट तिरेर चाहिँ आलु प्याज आयात गरौँ। हामी मोटामोटी लगभग 10 जना वीरगन्जमा होला, त्यति त नेपालमा त 100 जना 150 जना व्यापारीहरू छ मेचीदेखि महाकालीसम्म आयात गर्ने मान्छे। त्यो कारणले गर्दा सबैलाई मार परेछ। यो भ्याटको कारणले सबैले जनाले व्यापारीहरूलाई मारमा झेलिरहेछ यो मार। यो चाहिँ छिटोभन्दा छिटो यो भ्याटलाई खारिज गरिदिनु पर्यो।
अवैध आयातमा ढुवानीकर्ताले 10 देखि 15% सम्म खर्चमा भारतीय बजारबाट सीमावर्ती नेपालका बजारसम्म ढुवानी गर्दै आएको आयातकर्ताहरू बताउँछन्। यता भारतले डिसेम्बरदेखि मार्चसम्म निर्यातमा प्रतिबन्ध लगाएपछि भन्सारबाट यसको आयात शून्य छ। भारतले मार्च 31 पछि परिणाम तोकेर निर्यात प्रतिबन्ध हटाउने भएको छ। तथापि प्याजमा भ्याट नहटाएसम्म वैध आयात नहुने दावी गरिएको छ। अवैध भित्रिएका आलु प्याजसँग अभिवृद्धि कर समेत तिरी वैध रूपमा भित्रिएका आलु प्याजले प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। त्यसैले कि त आलु प्याजमा मूल्य अभिवृद्धि कर हटाउनु पर्ने कि त अवैध बाटोबाट भित्रिने आलु प्याजलाई रोक्न आवश्यक रहेको व्यवसायीहरू बताउँछन्।
यो भ्याट लगाएपछि आलु प्याज आलुका व्यापारीहरू यहाँ हाम्रा वीरगन्जका व्यवसायीहरू भन्सारबाट ल्याउँदाखेरि उनीहरू मार्केटमा कम्पिटिसन गर्न सकिरहेका छैनन्। यसको मूल कारण के हो भने खुल्ला नाका छ। खुल्ला नाकाको कारणले गर्दाखेरि 2 नम्बरका व्यापारीहरू साइकलबाट टेम्पोबाट कमसेकम डेलीको मोटामोटी तपाईँको 4 ट्रक 5 ट्रक जति माल 2 नम्बरबाट ल्याउँछन् र जुन ओरिजिनल व्यापारीहरू छन्, जुन 1 नम्बर कारोबार गर्छन्, तिनीहरूले भन्सारबाट भ्याट तिरेर ल्याउँदा बजारमा कम्पिटिसनको वातावरण सिर्जना हुन्छ र त्यसले गर्दाखेरि उनीहरू ल्याउन सक्दैनन्। र यसले गर्दा के हुन्छ भने एउटा नेपाल सरकारको भ्याट पनि खत्तम भयो, राजस्व पनि चुहावट भयो, तर 2 नम्बर व्यापारीहरू उम्के र 1 नम्बर कारोबार गर्ने व्यापारीहरू फुस्किहाले। त यसकारण कमसेकम भ्याट लगाएको छ भने नाकालाई टाइट गर्नुपर्छ।
आलु प्याजमा मूल्य अभिवृद्धि कर लागेपछि अहिले तरकारीको मूल्य पोहोर परार भन्दा बढेको छ। यही बेला cycle, motorcycle, auto, jeep, van लगायतका साधनबाट विभिन्न भारतीय नाका हुँदै आलु प्याज ओसार पसार हुँदै आएको छ। तर यसतर्फ सम्बन्धित निकायले ध्यान दिएको छैन। यस्तोमा एकातिर सरकारले मासिक करोडौं रुपैयाँ राजस्व घाटा बेहोरिरहेको छ भने अर्कातिर सीमामा रहेका सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले तस्कर गर्ने प्रत्येक साइकल, मोटरसाइकल तथा गाडीसँग 50 देखि 200 रुपैयाँसम्म नजराना उठाउने गरेका छन्। यसतर्फ पनि सरकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, आलु र प्याज यस्ता तरकारी हुन् जो हरेक नेपालीको भान्सामा दैनिक जसो उपभोग हुन्छ। प्राय सबै तरकारीसँग मिल्ने आलु र तरकारीको स्वाद बढाउन प्रयोग गरिने प्याज तपाई हाम्रो भान्सामा नियमित जसो खपत हुन्छ नै। तर यही आलु प्याज नेपालको उत्पादनले मात्र पुग्दैन र भारतबाट नेपालमा आयात गर्नुपर्ने बाध्यता छ। तर यही आलु प्याजमा मूल्य अभिवृद्धि कर लगाएर सरकारी राजस्व बढाउने सरकारी नीतिका कारण भारतका सीमा नाकाबाट अवैध रूपमा तस्करी बढेको छ, जसले नेपालीको भान्सा त महँगिएको छ नै, साथै वैध रूपमा व्यापार गर्नेहरू समेत मारमा परेका छन्। तसर्थ यस विषयलाई सरकार र सरोकारवाला निकायले गम्भीरताका साथ लिन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।